लागे सोध्न ती शौनकादि ऋषिले फेरि उही बीचमा, हे सुतजी, किन हस्तिनापुर विषय पाल्नु भएको थियो? कसले भारतको पुराण सब त्यो आई सुनाइदियो? त्यस्तो प्रश्न सुनि महर्षिहरूको फेरि उसै बीचमा लागे वर्ण गर्न ती सब कुरा उग्रै श्रापजी तहाँ। नाति पाण्डवका परीक्षित यहाँ राजा अघि जो थिए, मारो सर्प डसी तिनी कन पनि श्राप शृङ्गजीले दिए। सोही श्राप हुँदा परीक्षितजीको घात गरेनलाई तहाँ लाग्यो तक्षक जान सो महलमा ती भूप बसते जहाँ। पहिल्यै ब्राह्मण सर्प भेषले महलमा त्यो नाग जाई पस्यो, फेरि सर्प भएर ती नृपतिहरूका त्यो देहलाई डस्यो। तिनको त्यो विष झार्न कश्यप तहाँ जान्थे र देखिलियो, धेरै रत्न सुवर्ण तिनका नदी घरमा फिराइदियो। चाँडो त्यो विष देहमा निरपतिको सर्वत्र फैलिगयो, कालो वर्ण भएर तत्क्षणमा फेरि खरानी भयो। श्री जन्मेजयले पिता मरणको त्यो बात जाने जसै लागे गर्न ती सर्प सप्तमुखको चाँडो तयारी तसै। श्री जन्मेजयले जसै गरिलिए आरम्भ यज्ञको, मानी तक्षक नागले डर ठुलो बाटो लियो स्वर्गको। यो इन्द्रासन हुन डगमग भनी त्यो सर्प मान्दो भयो, गोडा आसनको तहाँ दृढ गरी बेरेर फेरिरह्यो। कालो वस्त्र लगाई धेर ऋषिहरू वेदादिका मन्त्रले बाली अग्नि गरेर नागहरूको आह्वान प्रत्येकले लागे थे जब होम गर्न ऋषिका त्यो मन्त्रका तेजले आई नागहरू परसलह झैँ यज्ञानिमा बेगले। पाउ कोष लिएर योजन तलका देहलामा हुने राता श्याम सफेद धुम्र हरिया टाटे ठुटे देखिने। त्यसमा नाग डढे अनेक जबता धुवाँ हुनाले गरे ढाक्यो बादलका समान हुन गई आकाश सोही घरी। वैशम्पायन नामका ऋषि गई त्यो यज्ञशाला महा भन्थे भारतको कथा नृपतिले सुन्थे खुसीले तहाँ। धेर नाग विनाशको खबरले त्यो यज्ञ हेर्नै गए, मैले भारत हो यो उही बखतमा सम्पूर्ण सुन्दो भए। आमाको अघि श्राप नागहरूमा पर्दा तहाँ यज्ञ भो, फेरि आस्तिकको दया हुन गई धेर सर्पको ज्यान बच्यो। त्यो विस्तार प्रसङ्गमा गरिलिए श्री सुतजीले त जसै पर्दा सँगे सँगे सयमा महर्षिहरूले सोद्धा भए त्यो तसै। बर्मासे जननी भई किन गरिन् त्यो सरापलाई तहाँ, को हुन् आस्तिक दुःख नागहरूको केले हरे के महा। आज्ञा होस् भनी शौनकादि ऋषिले बिन्ती गरेथे तसै। लागे त्यो सब बात भन्न कर्मले उग्रै श्रापजी तसै। वार्तालाप गरेर कन्दु विनता एक दिन बसेका महा सोधिन्ती विनता महा अघिसरी ती कन्दुले तो तहाँ। हे बहिनी, है जो छ स्वर्गपतिको उच्चैश्रवा नामको, जानेको छ भने बताउन अहिले जो रङ्ग हो असको। सुन्दा प्रश्न ती कन्द्रुको कम गरी ती भन्न लागिन् तहाँ, सेतो रङ्ग छ जान यो मनमा उस्त्रै श्रापको यहाँ। चाँडो उत्तर कर्दुले तब गरिन् सेतो भई अश्वता, काला छन् रहु ती सबै पुछरका जानेर भन्छु म त।
ज्यादा त्यो झगडा बढेर दुईले बाजी गरे यो तहाँ। हार्ने जन्मभरि भइकन रहोस्, दासी त जित्ने कहाँ। त्यस्तो आपुसमा गरी प्रण तहाँ ती कन्दु अन्तै गइन्। डाकी नागहरू भए जति कुरा सम्पूर्ण गर्दै भइन्। फेरि शीघ्र भनिन् तिमी सकलले अत्यन्तै काला भई पुच्छरमा रौँ झैँ भएर रहनु उच्चै श्रापको गही। आमाको त्यससितको सकलले आज्ञा सुनेथे जब जानी धर्म विरुद्धका धार्मिकहरू मान्दा भएनन् तब। बोलिन् कद्रु गरेर श्राप सबमा जो जो पछि सर्दछौ। श्री जन्मेजय भूपका हवि भई यज्ञानीमा पर्दछौ। त्यस्तो श्राप दिई तथापि मुखले बोलेन कोही तहाँ। पापी पुत्र ती कद्रुका अघि सरे त्यो काम गर्न महा। फेरि सात महा लिएर विनता लाई गई स्वर्गमा। देखाई है जो सो जितेछु यसमा मैले भनिन् हर्षमा। दासी भई विनता रहिन् टहलमा ती कद्रुको ताजसै। जाई सन्मुख कद्रुका गरुडले यो भन्न लागे तसै। हे माता हुनुहुन्छ पार कसरी मेरी यी माता यहाँ। त्यो आज्ञा अहिले हवस् अति दया राखी म दुखी महा। त्यस्तो बात सुनि तहाँ गरुडको ती कद्रु बोलिन् तहाँ। लेही अमृत सशक्त छौ भने दिल भने यी पार होलिन् यहाँ। त्यो आज्ञा जब ता सुने गरुडले ती स्वर्गमा गए। मल्लै युद्ध गरी सबै अमरगणलाई त जित्दा भए। तहाँ शान्ति गराउन कन गई श्री विष्णुले त्यो घरी। आज्ञा भो वरदान माग अहिले इच्छा बमोजिम गरी। त्यो आज्ञा कन तहाँ सुनिलिए श्री विष्णुजीको जब। जोरी हात खडा भई गरुडले बिन्ती चढाए तब। हे त्रैलोक्यपते निरन्तर रहौँ यो पाद सेवा गरी। मेरा साथ लडेर जित्न नसकु कोही अगाडि सरी। त्यो बिन्ती जब ता गरे गरुडले श्री विष्णुले सो घरी तिनलाई वरदान बक्सनुभयो मागे बमोजिम गरी। श्री नारायण पाल्नुभयो गरुडजी फर्के खुसीले जब। बोकी अमृत जान तत्पर भए श्री इन्द्रले बोले तब। हाम्रो अमृत हो तिमी फल जफत लैजान इच्छा गरी। आफ्नो धार्मिक भावमा किन कमी पार्छौ यहाँ यो घरी। त्यस्तो बात सुनि भने गरुडले केही काम मेरो भई लैजाने मन गर्छु दिन्न तर यो कोही अरूमा गई। मेरो काम हुनेछ सिद्ध जब ता आएर सोही घरी। ल्याई बक्सनुहोस् कडा हजुरले।